तिहार र छठपछि उपत्यकामा कडा लकडाउनको तयारी। उपत्यकाका मेयर र सीसीएमसी सदस्यको छलफल। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चाडपर्वपछि पुनः लकडाउनको प्रस्ताव अघि आएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेल र काठमाडौँ उपत्यका नगरपालिकाका फोरमका पदाधिकारीबीच बुधबार भएको छलफलमा यो प्रस्ताव अघि आएको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा करिब 5 घण्टा लामो भएको बैठक पछिल्लो समय उपत्यकामा बढिरहेको कोरोना सङ्क्रमण र त्यसको रोकथाम नियन्त्रणको प्रयासका लागि विषयमा केन्द्रित भएको थियो। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठका अनुसार कोरोना सङ्क्रमणको चक्र तोड्न प्रभावकारी समन्वय गरी अघि बढ्ने विषयमा छलफल भएको हो। छलफलमा तिहार, छठ लगायतका पर्व सकिएपछि कोरोना सङ्क्रमण चक्र तोड्न प्रभावकारी कदम चाल्ने विषयमा कानुनी रूपमा कुराकानी भएको छ। अहिले नै निर्णय त भएको छैन, तर कोरोना सङ्क्रमण चक्र तोड्न र दोस्रो तरङ्ग आउन नदिन केही समयका लागि कडा खालको लकडाउन नै गरेर परीक्षणको दायरा अझै फराकिलो बनाउने जस्ता विषयमा पनि छलफल भएको छ। बैठकमा त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय तह समन्वय गरेर अघि बढ्नुपर्ने सुझाव समेत आएका छन्। बैठकमा उप प्रधानमन्त्री पोखरेल, गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले उपत्यकाका मेयरलाई समन्वय गरेर अघि बढ्न आग्रह समेत गरेका छन्। पछिल्लो समय मुलुकभरिको सङ्क्रमण तथ्याङ्कमध्ये करिब 53% उपत्यकामै रहेको भन्दै कोरोना रोकथाम र नियन्त्रणका लागि उपत्यकामा प्रभावकारी कदम चाल्नुपर्ने धारणा सीसीएमसीको तर्फबाट उठेको थियो। आपूर्ति व्यवस्था सहज बनाउनुपर्ने, कोरोनाको दोस्रो तरङ्ग आउन नदिन प्रभावकारी प्रयास गर्नुपर्ने, समुदायलाई परिचालन गर्नुपर्ने, उपत्यकामा कोरोनाको प्रभाव कम गर्न उपत्यका छिर्ने विभिन्न नाकामा हेल्थ डेस्क राख्नुपर्ने जस्ता विषय पनि बैठकमा उठेका छन्। त्यसैगरी कोरोना सङ्क्रमणको दर, मृत्युदर घटाउने, सामान्य लक्षण देखिएका सङ्क्रमितलाई सकेसम्म होम आइसोलेसन र गम्भीर बिरामीलाई मात्र अस्पताल लैजानुपर्ने र लैजाने लगायतका विषयमा पनि सबै स्थानीय तहबाट समन्वय हुनुपर्ने जस्ता विषयमा छलफल भएको छ। नेपालमा एकै दिन 26 जनाको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोनाबाट 26 जनाको मृत्यु भएको जनाएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 11,174 पुगेको बताएको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1174 पुगेको थियो। यस्तै पछिल्लो 24 घण्टामा 2569 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 2,02,329 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र 1261 जनामा सङ्क्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सङ्क्रमितको सङ्ख्या 2,02,329 पुगेको जानकारी दिए, जसमध्ये 1,62,243 जनाले कोरोना जितेका छन्। 24 घण्टामा 1666 जनाले कोरोना जितेका छन् भने 26 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 1174 पुगेको छ। यस्तै मन्त्रालयका अनुसार देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 38,912 पुगेको छ। अहिले संस्थागत आइसोलेसनमा 10,519 जना र होम आइसोलेसनमा 28,393 जना रहेका छन्।
क्वारेन्टाइनमा 1109 जना रहेका छन्। 24 घण्टामा 10,081 PCR नमुना परीक्षण गरिएको छ। 382 जनाको आइसियुमा र 95 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1261 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँका 976, भक्तपुरका 81 र ललितपुरका 204 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। तिहार र छठपछि उपत्यकामा कडा लकडाउनको तयारी शीर्षकको समाचार आज हामीले प्रस्तुत गर्यौं। यो सँगै यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। हुने आउजाउमा लगाइएको कडाइलाई लम्ब्याइएको हो। कान्तिपुर दैनिकमा जयसिंह महराले यो खबर लेखेका छन्। कोरोना भाइरस नेपाल काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा सङ्क्रमण फैलिनमा जिम्मेवार 5 गम्भीर त्रुटिहरू ध्यान दिएर सुन्नुहोस्। 1. कोरोना भाइरस प्राथमिकतामा परेन। 2. उच्च नेतृत्वको आचरण र अभिव्यक्ति। 3. सडकमा लकडाउन र गल्लीमा खुल्ला। 4. लकडाउनलाई समाधानको माध्यम ठान्नु। 5. सरोकारवाला परिचालन गर्न नसक्नु। यी बाहेक अन्य विभिन्न कारणले पनि कोरोना भाइरस सङ्क्रमणको दर बढ्दो रहेको उनीहरूको भनाइ छ। त्यस्ता कारणहरूमा कोभिड र अन्य रोगको उपचारका लागि छुट्टा छुट्टै अस्पताललाई तोक्नु पर्नेमा एउटैमा कोभिड वार्ड मात्र बनाउनु, समूहमा गएर धेरैको परीक्षण नगरिनु, होम आइसोलेसनमा बस्नेहरूको अनुगमन नहुनु, कन्ट्र्याक्ट ट्रेसिङलाई वास्ता नगर्नु आदि छन्। जनस्वास्थ्यविदहरूले अहिलेको अवस्था निकै जटिल बनेको समेत बताउँछन्। ढिलै भए पनि सरकारले सङ्क्रमण फैलिएका क्षेत्रमा अधिकभन्दा अधिक परीक्षण गरेर सुधारका लागि पहल गरेमा सङ्क्रमणबाट हुने मृत्युदर कम गर्न सकिने उनीहरूको भनाइरहेको छ। अबको मुख्य चुनौती भनेको अस्पतालमा आइसियु र भेन्टिलेटर तथा दक्ष जनशक्ति मार्फत सघन उपचार सेवा नपाउने कुरा रहेको उनीहरू बताउँछन्।